इक्जाम चाँडै हुनेवाला पनि छ।
ल भन्नुहोस् के छ यहाँहरूको खबर, सुनाउनुहोस् त ल। ओके, प्रासाकै हो क्लास है आजबाट गीताजी। ल नमस्कार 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 सबैजनालाई नमस्कार। बिनीको क्लास यो होइन है त, बिनीको क्लास यसपछि हुन्छ। अहिले हाम्रो हुनेवाला प्रास साहबहरू सबैलाई स्वागत गरेँ मैले, ठिक छ। ल प्रास टार्गेट चाहिँ नाम पनि राख्नुहोस्, नाम राख्नु परेन, प्रास टार्गेट भनेर राखेर हुँदैन नि त। जिरो लेभलबाट सुरु भएको छ भने अब हिरो लेभल भनेर छोड्नुपर्छ। ल ओके, ल लाइभतिर हेरिराख्नु भएको साथीहरूलाई पनि नमस्कार छ, स्वागत छ। यहाँहरू प्राविधिक सहायकको दोस्रो पत्रको तयारी कक्षामा हुनुहुन्छ है। प्रासको क्लास चाहियो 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 भनिराख्नु भएको थियो यहाँहरूले रिटर्नको, आजबाट हामीले सुरु गरेका छौँ रिटर्न क्लास। सबै साथीहरूलाई स्वागत छ, फेरि पनि स्वागत छ। अनि अघिल्लोचोटि दिनुभएको सङ्घीय प्रास, वैशाखमा भएको प्रासको रिजल्ट आउन थालेको छ, अस्ति धनकुटाको आएको थियो, त्यसै गरी अरू अरू ठाउँको पनि आउँछ रिजल्ट, हेर्दै जानु होला। फर्स्ट र सेकेन्ड पेपर एकै दिन हुन्छ है त। ल आज अब फर्स्ट क्लास भएको कारणले गर्दा मैले यहाँहरूलाई ओरिएन्टेसन क्लासमा दुईटा कुरा बताइसकेको छु। एउटा कुरा करिकुलम कस्तो छ रिटर्नको भन्ने बारेमा, र दोस्रो कुरा कसरी पढ्ने, कसरी प्राविधिक सहायकको तयारी गर्ने अथवा समग्रमा तयारी कसरी गर्ने भन्ने बारेमा मैले साथीहरूलाई जानकारी उपलब्ध गराइदिइसकेको छु। साथीहरूले त्यसबाट धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो क्लास 1 हेर्नभन्दा अगाडि ओरिएन्टेसनको भिडियो पनि हेर्नुहोला, अनि तयारी गर्दाखेरि ध्यान दिनुपर्ने के के कुराहरू रहेछन् भन्ने कुरा पनि ख्याल गर्नुहोला। यहाँ तपाईँहरूले सुरुमा धेरै तयारीसँग कसरी गर्ने भन्ने बारेमै क्वेसनहरू सोधिराख्नु भएको हुन्छ। त्यसकारण त्यो कुरा चाहिँ मैले त्यहाँ अलरेडी भनिसकेको छु। बिचबिचमा साथीहरूलाई त्यस्तो कन्फ्युजन भयो, क्वेरिजहरू आयो भने म तपाईँहरूलाई बताउँछु है त। ल पोखराको पनि आयो भन्दै हुनुहुन्छ, ओके। ओरिएन्टेसन हाम्रो एप्लिकेसनमै छ, ओरिएन्टेसन प्रास ओरिएन्टेसन भनेर राखेको छ, त्यहाँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। ओके, ल सबै साथीहरूलाई स्वागत छ। लाइभको साथीहरूलाई पनि, यता रेगुलर जुमतिर जोडिनु भएको साथीहरूलाई पनि। यहाँहरू प्राविधिक सहायकको दोस्रो पत्रको तयारी कक्षामा हुनुहुन्छ, लेखन सिपको कक्षामा हुनुहुन्छ है त। अब हामी विषयवस्तुतिरै प्रवेश गरौँ है। ल प्राविधिक सहायक द्वितीय पत्रको तयारी कक्षामा यहाँहरू सबैजनालाई पुनः एकपटक स्वागत गरेँ मैले। र आज यो वर्षको लागि पहिलो क्लास हो। एप्लिकेसनमा जोडिने साथीहरूले पहिले अघिल्लो वर्षको सबै भिडियो प्राप्त गरिसक्नु भएको छ। यसपालि फर्मली हामीले मेरो क्लास विशेष गरी प्रासको लागि फर्स्ट क्लास हुँदैछ विषयवस्तुसँग सम्बन्धित। त्यसकारण पनि नयाँ साथीहरू पुराना साथीहरू सबैजनालाई स्वागत छ। म चाहिँ विद्यालय निरीक्षक इन्द्र भट्टराई हुँ। अब हामी केही समय सँगसँगै रहन्छौँ। रिटर्नको कोर्स साथीहरूलाई विशेष गरी म सहजीकरण गर्छु, पहिला पनि गर्दै आइराखेको थिएँ। कति साथीहरूले पहिला क्लास लिएर फेरि पनि रिपिट भएर आइराख्नु भएको छ, कति नयाँ साथीहरू हुनुहुन्छ। अब यहाँहरू जुन प्राविधिक सहायक बन्ने मनसायका साथ ठुलो अभिलाषा बोकेर, चाहना बोकेर आइराख्नु भएको छ, तपाईँहरूको यो चाहनाप्रति मेरो उच्च सम्मान छ। तर चाहना गर्ने कुरा मात्रै चाहिँ होइन है साथीहरू, यो भनेको मेहनत गर्ने कुरा हो, अभ्यास गर्ने कुरा हो, लेख्ने कुरा हो। त्यही भएर मैले अगाडि पनि तपाईँहरूलाई भन्दै आइराखेको, ओरिएन्टेसनको क्लासमा पनि भनेको थिएँ, थोरै कुरा चाहिँ जोड्छु। धेरैजना साथीहरूले अब्जेक्टिभ वेबाट विषयवस्तुहरूलाई पढ्नुहुन्छ, त्यही अनुसार इक्जाममा लेख्ने कोसिस गर्नुहुन्छ। धेरैजना साथीहरू विश्वविद्यालयबाट डाइरेक्ट इक्जाम दिन जानुहुन्छ। यी यावत कारणहरूले गर्दाखेरि हामीले लेखन सिप चाहिँ लेखनका विषयहरू राम्रोसँग तयारी गर्दैनौँ, हेलचेक्राइ पनि गर्छौँ। फर्स्ट पेपरको तयारीलाई, अब्जेक्टिभको तयारीलाई चाहिँ तयारी भन्ने, तर लेख्ने कुरा त मलाई आइहाल्छ नि भनेर छोडिराखेका हुन्छौँ। र धेरैजना साथीहरू चाहिँ यो लेख्न नजानेर फेल हुनुहुन्छ। लेख्न नजानेर फेल हुनुहुन्छ भन्नुको मतलब कन्टेन्ट नजानेर होइन क्या, विषयवस्तु नजानेर होइन, समयमा विषयवस्तुलाई प्रस्तुतिकरण गर्न नसकेर नजानेर मोर देन 90% मान्छेहरू असफल हुने कारण चाहिँ यही नै हो। हामीले फर्स्ट पेपर सेकेन्ड पेपर प्राय सँगसँगै इक्जाम हुन्छ, सङ्घीय प्रासको सँगै इक्जाम हुन्छ, अरू प्रासको पनि हुन्छ। कतिपयले चाहिँ पहिला फर्स्ट पेपरको इक्जाम गर्छन् अनि त्यसपछि बल्ल रिटर्नको गर्छन्।
तर तपाईँले आज फर्स्ट पेपर हुन्छ भोलि सेकेन्ड पेपर हुन्छ भन्ने हिसाबबाट अहिलेबाट पढ्नु भएन, त्यो लेभलले तयारी गर्नु भएन भने भ्याइँदैन। किन त्यस्तो भनेको भने आउन 1-1.5 महिना टाइम लाग्छ, त्यसको 20-25 दिनपछि फेरि रिटर्नको इक्जाम राखिदिइहाल्छ। तपाईँहरूले गण्डकी प्रासको अगाडि हेर्नुभयो भने जस्तो कुनै माघ महिनामा इक्जाम भयो, माघ महिनामा भएपछि चैत वैशाखतिर, वैशाखको फर्स्टमा रिजल्ट निकालिदिइहाल्ने, अनि त्यसपछि वैशाखको अन्तिमतिर अथवा ज्येष्ठमै रिटर्नको इक्जाम राखिदिइहाल्ने। त्यो भएको कारणले गर्दा अहिल्यैबाट तपाईँले दुईटै पेपरलाई प्यारलली सँगसँगै लैजानुपर्छ र धेरै कन्टेन्टहरू मिल्छ पनि फर्स्ट पेपरको र सेकेन्ड पेपरको। तर फर्स्ट पेपर पढ्ने तरिका र सेकेन्ड पेपर पढ्ने तरिका चाहिँ फरक हुनुपर्छ है साथीहरू। भनेको फर्स्ट पेपरमा तपाईँले सम्झे मात्रै पुग्यो, स्मरण गरेर यो होला भनेर चुज गर्न सके मात्रै पुग्यो, यहाँनिर चाहिँ यही हो भनेर ठोक्का गरेरै लेख्नुपर्छ। र लेख्ने सन्दर्भमा तपाईँहरूले जति कङ्क्रिट तरिकाबाट पढ्नुहुन्छ, जति स्पेसिफाई गरेर विषयवस्तुहरूलाई लेख्नुहुन्छ, पढ्नुहुन्छ, त्यति नै तयारी राम्रो हुन्छ। मैले के भन्न खोजेको भने जस्तो धेरैजना साथीहरूलाई अहिले मैले शिक्षाको परिभाषा लेख्नुहोस् त भनेर सोधेँ भने शिक्षाको परिभाषा भनेर धेरै कुराहरू मनमा आउँछ, तर ट्याक्कै यही कुरा हो भनेर लेख्न आउँदैन। अब तपाईँको तयारी चाहिँ शिक्षाको बारेमा मलाई त आइहाल्छ नि भन्ने होइन, शिक्षाको बारेमा मलाई यही आउँछ, यही लेख्छु म इक्जाममा, यति नम्बरमा सोध्यो भने यस्तो लेख्छु भन्ने हुनुपर्छ। र आजको फर्स्ट क्लासबाटै तपाईँले त्यही अनुसार तयारी गर्नुपर्छ, नत्र फेरि यो तयारी क्लासमा बसेको, क्लास लिएको, पढेको केही पनि अर्थ हुँदैन। हाम्रो काम चाहिँ सहजीकरण गर्ने, बाँकी धेरै काम चाहिँ तपाईँकै हुन्छ। किनभने मैले अहिले आज जे पढाउने विषयवस्तु त्यो जानेर आउँदा हुन्छ, तर तपाईँले सबै विषयवस्तुहरू जान्नुपर्छ। त्यसकारण क्रमशः पढ्दै जानुहोला। पढाइलाई चाहिँ जेनरल होइन स्पेसिफिक बनाएर पढौँ र रिटर्नलाई अलिक बढी जोड पनि दिउँ, लेख्ने अभ्यास पनि गरौँ। लेख्ने अभ्यासको सन्दर्भमा म साथीहरूलाई क्रमशः भन्दै पनि जान्छु। र अब यहाँहरू द्वितीय पत्रको तयारी कक्षामा हुनुहुन्छ। हाम्रो दुईवटा खण्ड छ है, खण्ड क, खण्ड क। यसमा जुनसुकै प्रदेशको भए पनि, सङ्घीय प्रासको भए पनि, जुनसुकैमा पनि सेक्सन ए छ र अर्को सेक्सन बी छ। सेक्सन बी म यसको बारेमा अलिकति बताएँ। यहाँनिर पाँचवटा एकाइहरू छन्, एकाइ छ, पाँचवटा एकाइबाट छवटा सर्ट क्वेसन, 30 नम्बरको छोटो उत्तरात्मक प्रश्न आउँछ भने दुईटा लङ क्वेसन, 2 × 10 बराबर 20, यो लामो उत्तरात्मक प्रश्न आउँछ। प्रश्न यसको पनि सेम भयो साथीहरू, यसमा पनि पाँचवटा एकाइ, एकाइ पाँचवटा छ, आउने त्यही भयो, 6 × 5 प्लस 2 × 10 बराबर 30 प्लस 20 गरेर 50 नम्बर। यो 50 प्लस 50 गरेर 100 नम्बरको यहाँहरूको इक्जाम हुन्छ। पास मार्क्स 40 हो। फेरि तपाईँहरूले पास मार्क्स त 45 हो सर, 45 होला, फर्स्ट पेपरको अङ्क नजोडिएला यस्तो सोचिराख्नु भएको छ। मैले पहिला पनि क्लियर गरिसकेँ, त्यस्तो केही पनि चेन्ज भएको छैन। पहिला जसरी हुन्थ्यो एक्जाम त्यसै गरी हुन्छ, जसरी रिजल्ट आउँथ्यो त्यसै गरी रिजल्ट आउँछ। कतिपय प्रदेशहरूले कम्प्युटर राखेका छन्, तर सङ्घीय प्रासमा अहिलेसम्म कम्प्युटर राखिएको छैन। र मेजर पढ्नुपर्ने कुरा यो सेकेन्ड पेपरमा तपाईँले 10वटा एकाइ छ पढ्नुपर्ने। र सेक्सन ए चाहिँ तपाईँले कलेजमा पढेका धेरै कुराहरू छन्, शिक्षाको बारेमा, बाल मनोविज्ञानको बारेमा, विकासात्मक अवस्थाको बारेमा, सिकाइका बारेमा, सिकाइ सिद्धान्तको बारेमा छ भने सेक्सन बी चाहिँ अलिकति टेक्निकल खालको छ, अलिअलि ऐन नियम कानुनहरू पढ्नुपर्ने, नयाँ अहिलेको सन्दर्भमा के छ भनेर हेर्नुपर्ने त्यस्ता कन्टेन्टहरू छन्। हामी सेक्सन ए को एकाइ 1बाटै सुरु गर्छौँ है त। जम्मा 10वटा एकाइहरू छ। अब तपाईँहरूले कसरी तयारी गर्नु पर्यो भने साथीहरू, यहाँ धेरै अवस्थाका साथीहरू हुनुहुन्छ, कोही एकचोटि पढेर सबै जानिसकेको साथीहरू पनि हुनुहुन्छ, कोही भर्खर जिरो लेभलबाट सुरु गरेका साथीहरू पनि हुनुहुन्छ। सुरु गर्दाखेरि चाहिँ जहाँबाट सुरु गरिन्छ, जे पढिन्छ त्यसलाई एकदम म्याक्सिमम बुझेर पढ्ने कोसिस गर्ने। अहिले मैले यहाँ तपाईँलाई शिक्षाको बारेमा पढाइराखेको छु भने सिकाइको बारेमा सोच्ने होइन, विद्यालय सुशासन भनेको के हो भनेर सोच्ने होइन। प्रेजेन्ट कन्डिसनमा हामीले जे पढिराखेका छौँ त्यसलाई फुल बुझ्ने, अनि पछि यो राम्रोसँग अध्ययन गरेपछि अर्को युनिट पढ्ने बेला यसको बारेमा वरि गर्नै पर्दैन। हाम्रो समस्या त्यही हुन्छ, एउटा विषय पढाइराखो अर्को विषयको टेन्सन, अर्को विषय पढाइराखो अर्को विषयको टेन्सन भइरहेको हुन्छ। त्यस्तो गर्नु भएन है तपाईँहरूले। अहिले जे विषय पढिन्छ त्यसलाई एकदम गहिराइमा बुझेर जे इक्जाममा सोध्न सक्छ त्यस्तोमा बढी फोकस हुनु पर्यो। हाम्रो टार्गेट भनेको प्रास बन्ने हो नि त, त्यही कारण इक्जाममा कस्ता प्रश्नहरू सोध्छन्, कसरी सोध्छन्, कसरी लेख्ने, यस्तै यस्तै कन्सर्न चाहिँ हाम्रो हुनुपर्छ। हामी अब एकाइ 1बाट सुरु गर्छौँ, सेक्सन ए बाट सुरु गर्छौँ। ल, एकाइ 1 शिक्षाको परिचय, सजिलो टपिक छ हैन। अनि साँच्चै साथीहरूले करिकुलम डाउनलोड गरेर राख्नु भएको छ कि छैन? ल भन्नुहोस्, को को साथीहरूसँग करिकुलम छ? सङ्घीय प्रास अथवा तपाईँ कुन प्रासको इक्जाम दिन लागिराख्नु भएको छ, को को साथीहरूसँग करिकुलम छ? हात उठाउनुहोस् त। ओहो, धेरैजनासँग छैन भन्नुहुन्छ त। ओके, हाम्रो फेसबुकको साथीहरू प्रासको क्लास भइरहेको छ है। ल भन्नु त, तपाईँहरूसँग प्रासको करिकुलम छ कि छैन? धेरैजना साथीहरूले छैन भन्नुभयो त। ओहो, मलाई त दुःख लाग्यो नि त। ओके, अब तपाईँसँग सबैभन्दा पहिला चाहिँ करिकुलम हुनुपर्छ है। करिकुलम प्राप्त गर्नको लागि तपाईँले जुन प्रदेशको इक्जाम दिन लाग्नु भएको छ त्यसको वेबसाइटमा जाने, त्यहाँ करिकुलम भेटिन्छ। रिटर्नको सङ्घीय प्रासको करिकुलमसँग लगभग सबै मिल्दछ, त्यसकारण सङ्घीय प्रासको करिकुलम डाउनलोड गरेर आफ्नो अगाडि राख्नु होला। करिकुलम भएन भने तपाईँको पढाइ राम्रोसँग हुँदैन। धेरैजना साथीहरूले, जस्तो कतिपय साथीहरूको कस्तो प्रश्न आउँछ भने, सर कुन बुक पढ्ने अनि कति पढ्ने, के पढ्ने, इक्जाममा के आउँछ भन्नुहुन्छ। त्यो सबै कुराको आन्सर करिकुलममा हुन्छ। सो सबैभन्दा फर्स्टमा तपाईँ प्राविधिक सहायकको तयारी गर्दै हुनुहुन्छ भने तपाईँसँग करिकुलम हुनुपर्छ। करिकुलमलाई हामी रेस कोर्स भन्छौँ नि, दौडको मैदान, जहाँ विद्यार्थीले हिँडेर अपेक्षित लक्ष्य हासिल गर्छ भने जस्तै तपाईँ प्राविधिक सहायक बन्न चाहनुहुन्छ भने के पढ्नुपर्छ भन्ने कुरै थाहा भएन भने त भएन नि त। मैले यहाँ जे जे पढाउँछु त्यो मात्रै होइन, कहिले काहीँ छुट्न सक्ला, कहिले काहीँ अर्कै विषयवस्तु पढाउन सकिएला। त्यस्तो बेलामा करेक्सन गर्ने लेभलको तपाईँहरूको पाठ्यक्रमको अध्ययन हुन जरुरी छ। मैले ओरिएन्टेसनमा पनि भनेको, पछि पनि क्लासमा छलफल गर्ने बेलामा पनि भनेको, सबै साथीहरूसँग आज जो जो साथीहरूले छैन भन्नुभएको छ, भोलि तपाईँहरूसँग करिकुलम हुनुपर्छ। करिकुलम प्राप्त गर्नको लागि सम्बन्धित लोकसेवा आयोगको वेबसाइटमा जाने, त्यहाँबाट डाउनलोड गर्ने, सक्नुहुन्छ भने प्रिन्टेड फर्ममै राख्नुहोस्। बिहान उठेर करिकुलम सरसर्ती हेर्नुहोस्, त्यो के पढ्नुपर्छ विषयवस्तु सबै जान्नुपर्छ। पछि किन जान्नुपर्छ भन्ने कुरा म केही समयपछि तपाईँलाई बताउँला। अब यहाँनिर 1.1 मा के विषय छ भन्ने कुरा तपाईँलाई थाहै छैन भने त मैले जे पढाइदिए पनि तपाईँले त्यही पढ्नुहुन्छ नि त। तर करिकुलममा भएको विषयभन्दा बाहेक मैले पढाएर पनि अर्थ छैन, तपाईँले पढेर पनि अर्थ छैन। त्यसकारण तपाईँलाई पनि गाइड गर्ने करिकुलम हो, मलाई पनि गाइड गर्ने करिकुलम हो। मलाई करिकुलमको बारेमा थाहा छ, मसँग छ, अब तपाईँसँग पनि हुनुपर्छ, हुनैपर्छ है, यो हुनुपर्छ। ए सरले भन्दै गर्नुहुन्छ, गरौँला नि, हाम्रो बुकमा पनि भइहाल्छ भन्ने होइन। करिकुलम छुट्टै डाउनलोड गर्नुहोस्, राख्नुहोस्, प्रिन्ट गरेर राख्न पनि सकिन्छ। प्रिन्ट गरियो भने हार्ड कपी पढ्न हेर्न पनि सजिलो हुन्छ है त। ल, करिकुलम सबैजना साथीहरूसँग हुनु पर्यो। That is my first concern. Okay, अब आज हामी एकाइ 1 को पहिलो सब टपिकबाट सुरु गर्दैछौँ। 1.1 शिक्षाको अर्थ, परिभाषा, उद्देश्य र तहगत सक्षमता। तहगत सक्षमता कम्पिटेन्सी भनेर लेखेको छ। तपाईँको फर्स्ट सब टपिक यही हो, एकाइ 1 भित्रको पहिलो सब युनिट, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य र तहगत सक्षमता। अब तपाईँले यो कुरा पढ्नुपर्छ भन्ने थाहा पाउनु भएन भने इक्जाममा यहाँबाट क्वेसन आएपछि के क्वेसन आयो आयो भने जस्तो लाग्छ नि त। त्यसकारण पनि करिकुलम साथमा हुनु पर्यो मैले भनेको। यो विषयवस्तु तपाईँ हामीले धेरै पढेको, 9-10मा जो जो शिक्षा मेजर लिएर पढ्नुभयो, अप्सनल विषयमा लिएर पढ्नुभयो शिक्षालाई, उहाँहरूले पनि पढ्नु भएको छ। अब 11-12 नपढिकन त प्रास बन्छु भन्ने कुरै भएन। जो साथीहरूले 11-12 पढ्नु भएको छैन, बिएड गर्नुभएको छ भने बिएडमा पनि शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, तहगत सक्षमता लगायतका बारेमा पढिसक्नु भएको छ। अब यहाँबाट कस्तो खालको प्रश्नहरू सोधेको छ, कस्तो सोध्न सक्छ, म पहिला तपाईँहरूलाई त्यो बताउँछु है त। जस्तै शिक्षालाई परिभाषित गर्दै शिक्षाको सामाजिक लक्ष्य तथा उद्देश्य लेख्नुहोस्। शिक्षालाई परिभाषित गर्दै शिक्षाको व्यक्तिगत लक्ष्य तथा उद्देश्य लेख्नुहोस्। शिक्षालाई अर्थ्याउनुहोस्। शिक्षाको बारेमा कुनै तीनटा परिभाषा लेख्नुहोस् र त्यसमाथि टिप्पणी प्रस्तुत गर्नुहोस्। र यो पछिल्लो तहगत सक्षमताबाट धेरै क्वेसन सोध्ने गरेको छ, प्राय सबै प्रदेशहरूमा सोधेको छ। तहगत सक्षमता भनेको के हो? आधारभूत तह कक्षा 1-8 को सक्षमता लेख्नुहोस्। कक्षा 1-8 का कुनै चारवटा सक्षमताहरूको बारेमा लेख्नुहोस्। तहगत सक्षमता भन्नाले के बुझ्नुहुन्छ? यस्ता कुराहरू इक्जाममा सोध्ने गरेको पाइन्छ। अब यही पेरिफेरीमा रहेर हामी क्रमशः यिनीहरूको बारेमा छलफल गर्दैछौँ। सबैभन्दा पहिला शिक्षाको अर्थबाट सुरु गर्ने। साथीहरू, अर्थ र परिभाषा जब फरक फरक तरिकाबाट दिन्छ, हामीले फरक फरक तरिकाबाट पढ्नुपर्छ र यसको मिनिङ पनि फरकै हो। अर्थ भन्ने कुरा एउटा कुरा, परिभाषा भन्ने कुरा एउटा कुरा। जस्तै तपाईँलाई इक्जाममा अर्थ लेख्नुहोस् भनेर कुनै विषयको भन्छ भने त्यसले शाब्दिक रूपमा कसरी अर्थ्याउन सकिन्छ, सङ्कुचित रूपमा कसरी अर्थ्याउन सकिन्छ, व्यापक रूपमा कसरी अर्थ्याउन सकिन्छ भनेर भनेको। र परिभाषा भनेको छ भने चाहिँ फलानु विद्वानले यसरी भनेको छ, यो मान्छेले यसलाई यसरी भनेको छ भन्ने कुरा लेख्नुपर्छ। सो तपाईँको करिकुलममा जहाँ परिभाषा भन्ने शब्द देख्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले एउटा दुईटा भए पनि विद्वानको परिभाषा जानेकै हुनुपर्छ। इक्जाममा अर्थ लेखेर परिभाषाको मिनिङ हुँदैन अनि परिभाषा लेखेर अर्थको मिनिङ हुँदैन। यसलाई तपाईँले फर्स्टमै डिस्टिङ्ग्विस गर्नुहोला।
त्यो लाइभ क्यान्सल हुने बेलामा यो भनिदिनु।
ल हस् हस् ओके। ल यो कुरा बुझ्नुभयो है। फर्स्टमा यो टपिकबाट के बुझौँ भने शिक्षाको अर्थ फरक तरिकाबाट पढ्ने लेख्ने, शिक्षाको परिभाषा पनि फरक तरिकाबाट पढ्ने लेख्ने गर्नुपर्छ। अब हामी शिक्षाको अर्थ भन्ने विषय सुरु गर्छौँ। त्योभन्दा पहिला पुरानो साथीहरूलाई त थाहा छँदैछ, हामी हुक सेन्टेन्स भन्ने टर्मिनोलोजी युज गर्छौँ। नयाँ साथीहरूको लागि काम लाग्छ एउटा हुक सेन्टेन्स भनेर यहाँ म लेखाउँछु है त। के हो यो म त्यो पनि बताउँछु। हुक सेन्टेन्सेस, हुक सेन्टेन्स भनेको यो कसरी यो वर्ड मैले डिराइभ गरेको भन्ने साथीहरू, जस्तो तपाईँले चामल खोल्दाखेरि चामलको बोरा खोल्नुहुन्छ नि, जो रुम लिएर बस्नु भएको छ उहाँ साथीहरूलाई चामलको बोरा खोल्ने कुरा मजाले थाहा छ। चामलको बोरा खोल्दाखेरि त्यो डोरीलाई राम्रो सही ठाउँमा टक्क काट्न सक्यो भने स्वार्र खुल्छ, त्यसलाई राम्रो ठाउँमा काट्न सकेन भने त्यसले यति धेरै दुःख दिन्छ, त्यो खोल्न पनि गाह्रो हुन्छ। अनि तपाईँले चक्कु लगाएर बल गरी गरी काटेर खोल्नुहुन्छ। त्यो स्वार्र खोल्नु भनेको चाहिँ त्यसको हामीले हुक समात्न सकेको क्या। यो कुराको जिस्ट यही हो। यो जिस्टमा समातिसकेपछि त्यसपछि सबै कुरा आउँछ हो। त्यो चाहिँ हुक भनेर मैले त्यसरी डिराइभ गरेको। हुक भन्ने शब्दलाई यहाँ कसरी युज गर्छौँ भने तपाईँलाई क्वेसन सोध्छ एक्जाममा, क्वेसन शिक्षाको परिभाषा लेख्नुहोस् भनेर सोध्छ भने सिधै शिक्षाको परिभाषा भनेको यस्तो भनेर नलेख्ने। आन्सरलाई आकर्षक बनाउनको लागि कुनै एउटा भनाइ, कोटेसन अथवा यस्ता शब्दहरू, यस्ता शब्द जालहरू जसले जाँचकीलाई प्रभावित गर्न सकोस्, जाँचकीको तपाईँप्रति सकारात्मक धारणा हुन सकोस्, बन्न सकोस् र तपाईँप्रति अलिकति भए पनि उसको हेलो इफेक्ट नै परोस्, पोजिटिभ टाइपको इफेक्ट परोस् भन्नका लागि त्यस्ता टर्मिनोलोजीहरू, कोटेसनहरू, भनाइहरू अनि राइमिङहरू हामी यहाँ लेख्ने गर्दछौँ। त्यसलाई हामी हुक सेन्टेन्स भनेर भन्दछौँ। त्यो शब्द पढिसकेपछि कपी चेक गर्ने मान्छेको दिमागमा धड्का जस्तो लाग्छ, वाह कस्तो राम्रो भनाइ भने जस्तो। जस्तो कहिलेकाहीँ कसैले गजल कविताको पङ्क्ति सुनाउँदा तपाईँलाई वाह भने जस्तो मनमा हुन्छ नि, त्यस्ता खालका भनाइहरू। यसले दुईटा फाइदा गर्छ। पहिलो फाइदा अरूको भन्दा युनिक आन्सर हुने भयो, किनभने त्यसरी प्रायले लेख्दैनन्। तपाईँले त्यसरी लेखेपछि कपी चेक गर्ने मान्छेले अरूको एउटै फर्मेटमा छ, तपाईँको अलिकति डिफ्रेन्ट खालको भयो, युनिकनेस पनि भयो। अनि दोस्रो तपाईँको मोर नलेज रहेछ, यो विषयवस्तुलाई त यो मान्छेले एउटै शब्दमा ट्वाक्कै लेखिदिन सक्यो, त्यसकारण यसले विषयवस्तुलाई राम्रोसँग बुझेको रहेछ भन्ने जाँचकीलाई पनि त्यो खालको भान पार्न सकिन्छ। तपाईँ हामीले गर्ने काम भनेको साथीहरू जाँचकीलाई प्रभाव गर्ने नै हो। तपाईँलाई के सजिलो लाग्छ, तपाईँलाई के राम्रो लाग्छ भन्ने होइन, के लेख्दा के गर्दा जाँचकीलाई राम्रो लाग्छ, जाँचकीलाई प्रभावित गर्न सकिन्छ र 1.5 भए पनि नम्बर बढी प्राप्त गर्न सकिन्छ भन्नेतिर हाम्रो कन्सर्न हुनुपर्छ। त्यही 0.5 भए पनि बढी प्राप्त गर्न सकियोस् भनेर मैले हुक सेन्टेन्सेस भनेर लेख्छु। अब तपाईँलाई शिक्षासँग सम्बन्धित क्वेसन सोध्यो भने फेरि सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट पढिराख्नु पर्दैन, समग्रमा पढ्ने। यस्ता लगभग तपाईँले 10वटा एकाइ पढ्दा बढीमा 100वटासम्म याद गर्नु हुनुपर्छ होला। एउटैमा 100वटा होइन, दुई चारवटा दुई चारवटा गर्दा गर्दै त्यस्तो पुग्छ, सजिलैसँग याद गर्न सकिने भनाइहरू हुन्छन्। अनि दोस्रो कुरा, मैले यहाँ कतिपय इङ्ग्लिसमा लेखाइरहेको हुन्छु भनाइहरू, तपाईँले सामान्य खालका इङ्ग्लिसहरू चाहिँ याद गर्नुपर्छ, जान्ने हुनुपर्छ है। किनभने कहिलेकाहीँ यो कन्टेन्टलाई इङ्ग्लिसमै पनि लेखेर सोधिदिन सक्छ। प्रासमा त त्यस्तो प्र्याक्टिस छैन, तर नगर्ला भन्न सकिँदैन। त्यसकारण सामान्य इङ्ग्लिसबाट नडराउने, हाम्रो हुनेवाला प्रासा साहबहरू नडराउनु होला। सामान्य इङ्ग्लिसबाट आएन भने सिक्ने, तर पढ्न चाहिँ नछोड्ने है त। किनभने यो कम्पिटेटिभ इक्जाममा के हुन्छ भने नि साथीहरू, तपाईँले पढ्नु भएन भने अर्कोले पढिदिन्छ क्या, अर्कोले पढेपछि अर्को सफल हुन्छ। त्यही भएर तपाईँ अल्छी गरेर बस्नु भने म त यति मात्रै पढ्छु, यहाँभन्दा धेरै पढ्दिनँ भन्ने छुट छैन तपाईँलाई। त्यस्तो छुट चाहिँ विश्वविद्यालयमा पढ्दाखेरि हुन्थ्यो, किनभने त्यहाँ पास भएपछि भइहाल्यो, यति नम्बर ल्याएपछि पास भइहालिन्छ, ठिक छ, that's okay भन्ने हुन्थ्यो। तर यहाँ त पास होइन, अरूको भन्दा धेरै नम्बर ल्याउनु पर्छ। त्यसकारण यस्ता अप्ठ्यारा कुराहरू भन्छन् नि जसले, त्यसलाई तपाईँले याद गर्नुभयो भने अरूको भन्दा बढी नम्बर प्राप्त गर्न सकिन्छ। That's why I am writing hook sentence. सबैभन्दा पहिला हुक सेन्टेन्सबाट सुरु गरेको अनि शिक्षाको अर्थ लेखौँ होला। अब यहाँ शिक्षासँग सम्बन्धित केही विश्व चर्चित भनाइहरू म साथीहरूलाई लेखाउँछु, जुन तपाईँले पहिला कतै कतै पढ्नु भएको, कतै सुन्नु भएको हुनसक्छ। यहाँ दुई तिनवटा जति परिभाषाहरू लेख्ने र तपाईँलाई शिक्षासँग सम्बन्धित जे प्रश्न सोधे पनि, जस्तो अहिले 1.1 मा तपाईँले शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, तहगत सक्षमता भन्ने कुरा पढ्नु भएको छ। यसपछि यसको स्वरूप पढ्नुहुन्छ, यसपछि यसको कार्यहरू पढ्नुहुन्छ, त्यहाँ पनि मिल्छ। त्यसकारण जान्न चाहिँ हामीले पर्यो है त। ल म सुरु गरेँ ल साथीहरू, एउटा विश्व चर्चित भनाइबाटै सुरु गरौँ। नेल्सन मण्डेलाको यो एकदमै धेरै चर्चित भनाइ हो। एजुकेसन, ल लेख्नु होला, education is the most powerful weapon which you can use to change the world. Nelson मण्डेलाको भनाइ, नेल्सन मण्डेला। अर्को, the roots of education are bitter but fruit is sweet. यो एरिस्टोटलको भनाइ। एउटा मलाला युसुफजाईको भनाइ पनि लेख्नुहोस्। Let us remember one book, one pen, one child and one teacher. One teacher can change the world. यो लेख्नु होला। अहिले म याद गर्ने सर्ट ट्रिक पनि बताउँछु यसको, पहिला यसको बारेमा लेखौँ। यो मलाला युसुफजाईको भनाइ, तपाईँहरूले मलालाको नाम सुन्नु भएकै छ, युसुफजाई। यसलाई हामी हुक सेन्टेन्स भनेर लेख्छौँ है साथीहरू। तपाईँले हेर्नु त, यस्तो विश्व चर्चित भनाइहरू, विश्व चर्चित मान्छेले भनेका कुराहरू आन्सरमा लेख्ने बित्तिकै नि बहुत सजिलो हुन्छ तपाईँको लागि प्रभावित, के अरे उत्तर पुस्तिका जाँच्ने मान्छेलाई, जाँचकीलाई प्रभावित गर्नको लागि। त्यही भएर अहिले मेहनत गर्नुभयो भने यसले भोलि रिजल्ट राम्रो देखाउँछ। तर यो फेरि सबैजनालाई पढ्न सजिलो लाग्दैन, तर पढ्दै गइसकेपछि सजिलो चाहिँ हुन्छ है। ल ओके, सबैभन्दा पहिला नेल्सन मण्डेलाको, अब यो भनाइ पढ्दै गर्दा मान्छेको बारेमा पनि हामी सबैलाई थाहा छ। नेल्सन मण्डेला दक्षिण अफ्रिकाको एकदमै ठुलो मान्छे, ठुलो नेता होइन। लामो समयसम्म चाहिँ देशलाई स्वतन्त्र बनाउनको लागि, अङ्ग्रेजहरूको शासन व्यवस्थाबाट स्वतन्त्र बनाउनको लागि आन्दोलन गर्नुभएको। अनि उहाँको एउटा किताब पनि लेखिएको रहेछ। त्यो किताबमा यस्तो मार्मिक कुरा छ नि साथीहरू, उहाँ अब हाइट लगभग 6 फिट जतिको, तर उहाँ बस्ने कोठा चाहिँ 4.5-5 फिटको मात्रै थियो अरे कि। 27 वर्षसम्म त्यो मान्छेले पुरै खुट्टा पनि फिजारेर सुत्न नपाएको अवस्था रहेछ। त्यसरी आफ्नो देशलाई विकास गर्नको लागि स्वतन्त्र बनाउँछु भनेर लागेको मान्छे र पछि उहाँले नोबेल शान्ति पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। केही वर्ष अगाडि उहाँको निधन भइसकेको छ। उहाँको शिक्षासँग सम्बन्धित दुईटा एकदमै विश्व चर्चित भनाइ छ। एउटा अहिले मैले यहाँ लेखाएँ, अर्को म भन्ने बेलामा साथीहरूलाई बताउँला। सबैभन्दा पहिलो यो भनाइले के भन्दैछ, education is the most powerful weapon which you can use to change the world. शिक्षा संसारको सबैभन्दा शक्तिशाली हतियार हो जुन तिमी संसार बदल्न प्रयोग गर्न सक्छौ। नेल्सन मण्डेलाले पनि क्रान्ति गरेर विध्वंस मच्याएर देशमा अङ्ग्रेजहरूबाट मुक्त गराउन सक्थ्यो होला नि, तर उनले सत्याग्रहकै टाइपको बाटो रोजेको कारणले यिनले के भन्छन्, संसार बदल्ने हतियार भनेको बम बारुद गोला होइन, तपाईँले त्यसलाई शक्तिशाली हतियार भनिराख्नु भएको छ होला, तर शिक्षा चाहिँ सबैभन्दा शक्तिशाली हतियार हो संसार बदल्नको लागि भनेर। मैले यहाँनिर लेखिनँ, तर नेल्सन मण्डेलाले नै भनेको अर्को भनाइ छ, यदि तपाईँ कुनै पनि देशलाई बर्बाद गर्न चाहनुहुन्छ भने त्यो देशको शिक्षा प्रणालीलाई ध्वस्त गरिदिनुहोस्। देशको शिक्षा प्रणाली ध्वस्त भयो भनेदेखि देश पनि बर्बाद हुन समय लाग्दैन भनेर नेल्सन मण्डेलाले भन्नुभएको। अब यो पावरफुल मान्छेबाट पावरफुल कोटेसन आयो भनेर यो पावरफुल शब्दलाई हामी याद गरेर यो भनाइ याद गर्न सक्छौँ। दोस्रो, फेरि साथीहरूले के नबुझ्नु होला भने एकैचोटि यो तिनटै भनाइ लेख्ने होला सबै क्वेसनमा भन्न खोजेको होइन, कुनै एउटा लेख्ने, यो तपाईँलाई कुन सजिलो लाग्छ त्यसमध्ये कुनै एउटा चुज गरेर लेख्ने, सबै लेख्ने होइन नि। फेरि सबै लेख्नुभयो भने त यो अर्कै खालको कहानी बन्छ फेरि यसको, है त। ल ओके, सो फर्स्टको भनाइ भइहाल्यो। Second, the roots of education are bitter but fruit is sweet. शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, हो नि त साथीहरू है। जस्तो तपाईँहरू अहिले प्रास बन्ने बेलामा दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, पढिरहनु भएको छ, यो तितो अनुभूति छ नि त। ए कतिखेर क्लास हुन्छ भनेको छ, यस्तो जाडोको मौसममा अब बिहानै उठेर भन्यो बिहान भन्यो बिहान पढेको छ, बेलुका भन्यो बेलुका पढेको छ, कोही साथीहरूले फिल्म हेर्न जाउँ न त भन्यो भने पनि गएको छैन, म त जसरी पनि नाम निकाल्छु भनेर लाग्नु भएको छ। यो दुःख भनेको तितो अनुभूति हो। तर भोलि प्रास बनिसकेपछि टक्क अनि के अरे जागिर खाने टक्क 10 to 5 अनि आनन्दको लाइफ भन्ने गीतमा टिकटक बनाएर अनि त्यसपछि टक्क निजामतीको ड्रेसमा ठाटिएर जाँदा त्यो फेरि छुट्टै मजा हुन्छ, त्यो एकदम सुखद अनुभूति हुन्छ। यो कुरा चाहिँ एरिस्टोटलले भनेको भने अब यसलाई कसरी याद गर्ने है, हेर्नुहोस् है। The roots, roots भनेको जरा, of education are bitter but fruit, fruit भनेको फल, जरादेखि फलसम्म पुगेपछि रुखको टोटल पार्ट आउँछ नि, हो कि होइन? टोटल पार्टबाट एरिस्टोटल भनेर याद गर्न सक्नुहुन्छ। फेरि एकचोटि मैले भने the roots of education are bitter but fruit is sweet, मतलब रुट्स भनेको जरा, फल भनेको माथिल्लो पार्ट भयो, सुरुबाट माथिसम्म पुग्नु भनेको त्यो बिरुवाको टोटल पार्ट आयो, ए टोटल भनेको एरिस्टोटल रहेछ भनेर भन्न सकियो। यसलाई तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, तर I don't recommend, नेपालीमा नलेख्नु होला। नेपालीमा सबैजनाले लेख्न सक्छन्, अङ्ग्रेजीमा लेख्यो भने कपी चेक गर्ने मान्छेलाई, मैले अघि नै भनिहालेँ तपाईँलाई के गर्दा सजिलो हुन्छ होइन, के गर्दा चाहिँ कपी चेक गर्ने मान्छेलाई तपाईँलाई अलिकति भए पनि बढी नम्बर दिउँ दिउँ बनाउन सकिन्छ, त्यो सोचेर तपाईँ हामीले तयारी गर्नुपर्छ, पढ्नुपर्छ है साथीहरू। त्यही भएर कतिपय साथीहरूले सर नेपालीमा उल्टा गरिदिनु, नेपालीमा लेखिदिनु भन्नुहुन्छ, नेपालीमा मैले बुझाइराखेको छु, भनिराखेको छु, तर सकेसम्म इङ्ग्लिसमै लेखौँ। अलिअलि इङ्ग्लिस छाट्न सक्यो भने, इङ्ग्लिस भन्न सक्यो भनेदेखि त हामीलाई विद्वान ठान्छन् नि त हाम्रो सोसाइटीमै पनि, यस मेस ठ्यास भनेर इङ्ग्लिस भन्दा पनि राम्रै मान्छन् होइन, त्यसकारण त्यो कल्चर अनुसारको पढ्नुपर्छ। सो यो सम्झिन सजिलो भयो। रुट्सबाट फ्रुट भनेको टोटल हो, टोटल मिन्स एरिस्टोटल भनेर। अब यो मलाला युसुफजाई हेर्नु, यिनी एकदम सानै उमेरमै संसारको सबैभन्दा कान्छी उमेरको महिला अथवा मान्छे जसले नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सकिन्। यिनी महिला शिक्षाको अभियन्ता हुन् भनेको अब मुस्लिम कन्ट्रीहरूमा विशेष गरी महिलाहरूलाई शिक्षा प्रदान गरिँदैन, शिक्षालाई एकदम कठोर जबको रूपमा लिइन्छ, त्यहाँनिर महिलाहरूले शिक्षा लिनु भनेको धर्मको विरुद्ध हुन्छ लगायतका कुराहरू भन्छन्। त्यसपछि उनले चाहिँ उदारवादी दृष्टिकोण प्रस्तुत गर्छिन्, शिक्षा सबै महिलाहरूको लागि खुल्ला हुनुपर्छ भनेर यिनलाई नोबेल पुरस्कार पनि दिएको थियो। र यिनले भाषण गर्ने सन्दर्भमा भनेको एउटा भनाइ एकदमै मर्मस्पर्शी भनाइ छ र एकदमै यथार्थपरक भनाइ पनि छ। अब यो कसरी याद गर्ने भने let us remember भनेको यो कुरा याद राख्नुहोस् भनेको। अब बिपिसिटी भन्नेलाई याद गर्नुहोस्, बिपी चाहिँ सिटीमा आयो, बिपिसिटी भनेको यहाँ मैले अन्डरलाइन गरेको शब्द हेर्नु होला, बीबाट बुक, पीबाट पेन, सीबाट चाइल्ड, टीबाट टिचर। हाम्रा बिपी चाहिँ सिटीमा आउनु भएछ भनेर सम्झिन सक्छ है त। अब उहाँले के भन्नुहुन्छ भने मलाला युसुफजाईले के भन्छन् भने यो कुरा याद राख, वान बुक एउटा किताब, वान पेन एउटा पेन, वान चाइल्ड एउटा बच्चा र एउटा teacher, one teacher can change the world.
भनेको यो सबै शिक्षासँग सम्बन्धित भयो नि त। किताबको कुरा पनि गरेको छ, विद्यार्थीको कुरा पनि गरेको छ, शिक्षकको कुरा पनि गरेको छ, पेनको कुरा पनि गरेको छ। सो बीपीसीटी भयो भने चाहिँ संसार बदलिन्छ रे, यो कुरा याद राख्नुहोस्। One book, one pen, one child and one teacher can change the world. संसार बदल्नको लागि अरू धेरै केही पनि गरिराख्नु पर्दैन, बस एउटा चाइल्डलाई राम्रोसँग पढ्ने टिचर दिनुपर्छ, उसको लागि बुक दिनुपर्छ, पेन दिनुपर्छ र एजुकेसन दिनुपर्छ, उसलाई शिक्षित बनाउनुपर्छ, साक्षर बनाउनुपर्छ। त्यो गर्यो भने संसारमा बदलाव सम्भव छ भनेर यी सबैभन्दा कान्छी नोबेल पुरस्कार विजेता मान्छेले भनेको बनाए। ल, यो हुक सेन्टेन्स भयो साथीहरू। यसले तपाईँको नलेजको दायरालाई पनि फराकिलो बनाउँछ। त्यसकारण यो अप्ठ्यारो भए पनि याद गर्ने, जस्तो औषधि तितो भए पनि हामी खान्छौँ, रोग निको बनाउँछ नि। सो यो अलिकति गाह्रो, सुरुमा तपाईँलाई गाह्रो लाग्छ, तर पछि पढ्दै गएपछि तपाईँहरूले क्लास लिँदै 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 गइसकेपछि यस्तो अवस्थामा पुग्नुहुन्छ, हुक सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ। त्यो टेक्निक पनि म तपाईँहरूलाई सिकाउँछु। अहिले चाहिँ यस्ता भनाइहरू याद गर्नुहोला है। ल, अब हामी मेन कन्टेन्टतिर जाउँ, शिक्षाको अर्थ भन्नेतिर। यसलाई म 1.1 भित्र 1 भनेर लेख्छु, शिक्षाको अर्थ। एक नम्बरमा शिक्षाको अर्थ, मिनिङ अफ एजुकेसन भन्छौँ हामी। मिनिङ अफ, हेर्नुहोस् है साथीहरू, यो कन्टेन्ट यस्तो खालको छ कि यहाँबाट 1 नम्बरको क्वेसन पनि सोध्न सकिन्छ, 2 नम्बरको क्वेसन पनि सोध्न सकिन्छ, 5 नम्बरको क्वेसन पनि सोध्न सकिन्छ, 10 नम्बरको क्वेसन पनि सोध्न सकिन्छ। शिक्षालाई अर्थ्याउनुहोस् भनेर 10 नम्बरमा पनि क्वेसन सोध्न सकिन्छ, शिक्षाको अर्थ लेख्नुहोस् भनेर 1 नम्बरमा पनि क्वेसन सोध्न सकिन्छ। त्यस्तो बेलामा तपाईँले कति लेख्ने भन्ने कुरा जान्न यहाँनिर जरुरी छ। जस्तो शिक्षाको अर्थ भन्यो भने हामी यसको सामान्य अर्थ पनि पढ्छौँ, शाब्दिक अर्थ पनि पढ्छौँ, सङ्कुचित अर्थ पनि पढ्छौँ, व्यापक अर्थ पनि पढ्छौँ, वास्तविक अर्थ पनि पढ्छौँ र विश्लेषणात्मक अर्थ पनि पढ्छौँ। अब हरेक अर्थबाट क्वेसन बन्न सक्छ, समग्रमा पनि क्वेसन बन्न सक्छ। पढ्ने बेला सबै कुरा बुझेर जानेर कम्प्रिहेन्सिभ वेबाट पढ्ने र लेख्ने सन्दर्भमा चाहिँ जति नम्बरमा क्वेसन सोधेको हुन्छ त्यति नम्बरमा लेख्छु भनेर साथीहरूले तयार गर्नुहोला। त्यो अवस्थाबाट हामी यहाँनिर तयारी गर्छौँ र त्यही कुरा लेख्ने। अब सुरु कसरी गर्ने भने शिक्षा भनेको के हो भन्ने एक लाइनमा लेखौँ। त्यो तपाईँको आफ्नो बुझाइ भयो क्या। जेनरली शिक्षा भनेको के हो भन्ने कुरा आउनु पर्यो। त्यसपछि यो शिक्षा भन्ने शब्द जस्तो सिकाइ भन्ने शब्द एकदम बृहत्तर शब्द भयो नि त। अब मान्छेले शिक्षाकै क्षेत्रमा लामो समयसम्म आफ्नो जिन्दगी नै व्यतीत गरेर, सिकाइकै क्षेत्रमा आफ्नो जिन्दगी व्यतीत गरेर त उनीहरूले शिक्षालाई सिकाइलाई यही हो भनेर परिभाषित गर्न सकेका छैनन्, यही हो भन्न सकेका छैनन्। तपाईँ हामीले ठोक्का गर्नु हुँदैन। यसकारण यो एकदम बृहत् विषय हो, बहुआयामिक विषय हो, व्यापक विषय हो। यसलाई विभिन्न तवरबाट अर्थ्याउन सकिन्छ, यसको चर्चा तल गरिन्छ भनेर लेख्न सकिन्छ। इक्जाममा अहिले मैले भनेको कुरा चाहिँ लङ क्वेसनमा आयो भने लेख्ने, छोटोमा आयो भने कसरी लेख्ने पहिला यो सबै पढिसकौँ अनि म बताउँछु। ल, शिक्षालाई कसरी परिभाषित गर्नुहुन्छ अथवा भन्नुहुन्छ, तपाईँको आफ्नै भाषामा शिक्षालाई कसरी लेख्नुहुन्छ? ल लेख्नु त, शिक्षा भनेको के हो भनेर कसरी सोध्यो भने के भन्नुहुन्छ? शिक्षाको सामान्य अर्थ हो। गुड। व्यक्तिले ज्ञान, सिप, प्रवृत्ति, मूल्य, आचरण, संस्कारको आर्जन गर्ने जीवन्त प्रक्रिया। को साथीले भन्नुभयो? ठ्याक्कै भन्नुभयो त मैले लेखाउने कुरा नै। ल ओके, अब हाम्रो लाइभको साथीहरूलाई म थोरै 1-2 मिनट यहाँ केही जानकारी दिन्छु। हाम्रो रेगुलर क्लास भइराखेको छ साथीहरू। अब तपाईँहरू प्रासको क्लासमा जोइन हुन चाहनुहुन्छ अनि अब हुनेवाला प्रास सापबाट प्रास साप बन्न चाहनुहुन्छ भने चाहिँ यो अहिले मलाई हेरिराख्नु भएको पेजको कमेन्ट बक्समा मी लेखिदिनु होला। तपाईँहरूलाई हाम्रो साथीहरूले यताबाट कन्ट्याक्ट गर्नुहुन्छ। क्लासमा जोइन नहुनु भएको साथीहरूले चाहिँ मी लेख्नुभयो भने अनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ, यताबाट कल पनि आउँछ। अब हाम्रो जुममा भएको साथीहरूले त लेख्नु परेन, यहाँहरू अलरेडी एडमिट हुनुभएको छ। अब हामी क्लासतिरै लाग्छौँ। ल भन्नुहोस्। साथीहरूको कमेन्ट हेर्नु त।